नेपालको एउटा निकै गम्भीर तर सधैँ चर्चामा रहने विषय, भ्रष्टाचार। आज यसको अवस्था कस्तो छ, केही तथ्याङ्क र चर्चित घटनाहरूलाई आधार मानेर हेरौँ न त।
ल, सुरु गरौँ एउटा सिधा प्रश्नबाट। नेपालमा भ्रष्टाचार आखिर कत्तिको व्याप्त छ त? यसलाई नाप्ने एउटा विश्वव्यापी मापदण्ड नै छ, त्यहीबाट कुरा अघि बढौँ।
ल हेर्नुहोस्, ट्रान्सपरेन्सी इन्टरनेसनलको 2024को रिपोर्ट अनुसार नेपालले 100मा पाएको छ जम्मा 34 अङ्क। अब यो स्कोरको नियम कस्तो छ भने जति कम अङ्क आयो त्यति नै बढी भ्रष्टाचार छ भन्ने बुझिन्छ।
भनेपछि यही 34 अङ्कको स्कोरले नेपाललाई विश्वका 180 देशमध्ये 100औं स्थानमा पुर्याएको छ। सोच्नुहोस् त, हामीभन्दा अगाडि, मतलब भ्रष्टाचार कम भएका झण्डै 100वटा देश छन्।
अब यो अङ्कले के भन्छ त? यसलाई अझ राम्ररी बुझ्नका लागि विश्व र हाम्रो एसिया क्षेत्रसँग तुलना गरेर हेरौँ, तब मात्र वास्तविक तस्बिर देखिन्छ।
यो टेबलमा हेर्नुहोस् है, एसिया प्रशान्त क्षेत्रको औसत स्कोर नै 44 छ, संसारभरिको औसत पनि 43 छ, तर नेपाल कहाँ छ? जम्मा 34मा। भनेपछि हामी क्षेत्रीय र विश्वव्यापी दुवै औसतभन्दा निकै पछाडि छौँ। अवस्था कति चिन्ताजनक छ, यहीँबाट प्रष्ट हुन्छ।
खैर, यी अङ्क र स्थान त एउटा सङ्केत मात्रै हो। भ्रष्टाचारको असली र डरलाग्दो रूप त ती ठूला काण्डहरूमा देखिन्छ, जसले पुरै देशलाई हल्लाइदियो र आम मान्छेको जीवनमा सिधा असर पार्यो।
सबैभन्दा चर्चितमध्ये एक भुटानी शरणार्थी काण्ड। यो खालि पैसाको चलखेल मात्रै थिएन, यो त मानवीयतामाथिकै प्रहार थियो। देशको अन्तर्राष्ट्रिय छविमै धक्का पुर्याउने घटना थियो। नेपाली नागरिकलाई नै नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने जस्तो गम्भीर खेल रचिएको आरोप छ यसमा।
अनि अर्को ललिता निवास जग्गा काण्ड। यसले त कसरी सङ्गठित रूपमा सरकारी जग्गा नै व्यक्तिको नाममा पुर्याइन्छ भन्ने एउटा डरलाग्दो चित्र देखायो। सोच्नुहोस् त, यसले राज्यको सम्पत्ति सुरक्षित छ भन्ने आम विश्वासलाई नै हल्लाएर राखिदियो।
अनि अझ अचम्मको कुरा के छ भने जुन निकाय करको विवाद मिलाउन भनेर बनाइएको थियो, त्यही कर फर्स्यौट आयोग नै ठूलो भ्रष्टाचारको दलदलमा फस्यो।
यो त बाढले नै खेत खायो भनेको जस्तै भएन र? यही आयोगमाथि 10 अर्ब रुपियाँभन्दा पनि बढीको अनियमितता गरेर सरकारी ढुकुटी रित्याएको आरोप लाग्यो।
अनि लिस्ट यतिमै कहाँ सकिन्छ र? अन्तशुल्क स्टिकर काण्ड, सहकारी ठगी, भिजिट भिसा घोटाला, यस्ता अनगिन्ती घटना छन्। यी सबैले के देखाउँछ भने भ्रष्टाचार कुनै एक ठाउँमा मात्र छैन, यो त हरेक क्षेत्रमा फैलिएर आम मानिसलाई पिरोलिरहेको छ।
ल, यी घटनाहरूलाई एक एक गरेर हेर्दा त डरलाग्दो छँदैछ, तर जब हामी यिनीहरूमा एउटा साझा ढाँचा खोज्छौँ नि, तब समस्या कति गहिरो रहेछ भन्ने कुरा झन छर्लङ्ग हुन्छ।
हेर्नुहोस् त, कुनै घोटाला।